हेलो साथीहरू, आज चाहिँ सम्झी र म चाहिँ ह्याकुएनको पसल चाहिँ घुम्न गइरहेको छु। सो के के हुन्छ सो हजुरहरूलाई देखाउँदै जानेछु, होइन सम्झी? आज चाहिँ एकदमै घाम लागिरहेको छ। सो यो चाहिँ नागोया हिराबारी स्टेसनबाट 10 मिनट जति टाढा हुन्छ हामी बस्ने ठाउँ चाहिँ। हामी चाहिँ रोड क्रस गर्न गइरहेको छौँ जेब्रा क्रसिङबाट। सो त्यहाँ चाहिँ रेड बलिरहेको छ, अब ग्रिन बलेपछि हामी चाहिँ जानेछौँ। सो हामी एकछिन वेट गर्दैछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ नागोया हिराबारी स्टेसनबाट 10 मिनट जति टाढा छ। सो देख्न सक्नुहुन्छ अघि चाहिँ रेड थियो, अहिले चाहिँ ग्रिन छ। हामी चाहिँ अब रोड क्रस गर्दैछौँ। सो हामी चाहिँ ह्याकुएनको पसलमा जाँदैछौँ केही सामानहरू किन्नको लागि। हामीले चाहिँ के के सामान किन्यौँ, अस्ति नै किनिसकेको हुन्छ नि हामीले चाहिँ दुई मानको सामानहरू चाहिँ अस्ति नै किनिसकेको। सो अलिअलि घुम्नको लागि पनि र प्लस केही चिजहरू चाहिँ किन्नुपर्ने भएकोले हामी चाहिँ गइरहेको छु। सो साथीहरू, जापानको यो रुल्स चाहिँ एकदमै राम्रो लाग्यो। सो एकदमै रुल्सको फलो गऱ्यो भने एकदमै राम्रो हुने रहेछ, रमाइलो पनि हुने रहेछ। सो यदि रुल्सको फलो गरेन भने हामी चाहिँ विभिन्न दुर्घटनामा पनि पर्न सकिन्छ र फाइनमा पनि पर्न सकिन्छ। सो सबैजनाले रुलको चाहिँ राम्रोसँग फलो गर्नुहोला भन्न चाहन्छु, होइन सम्झी? अनि यो जापानमा चाहिँ एकदमै रुल्सको चाहिँ एकदमै फलो गरिएको हुन्छ। अनि जुन चाहिँ बाटो क्रस गर्दाखेरि जस्तै अब हामीले ग्रिन रेड लाइट छ भने क्रस गर्न हुँदैन। सो ग्रिन लाइटमा मात्रै क्रस गर्नुपर्छ र यदि कुनै ठाउँमा त्यो ट्राफिक लाइटहरू छैन भने त्यहाँ चाहिँ एकदमै गाडी आफै रोकिएर चाहिँ जाऊ भन्ने हुन्छ, होइन? सो त्यो चाहिँ एकदमै राम्रो लाग्यो, जुन चाहिँ एकदमै रुल्सको फलो गरिएको छ सबैजनाले, होइन? राम्रो लाग्यो, होइन सम्झी? सो तपाईँहरूले चाहिँ गएको पनि देखाउने छु, यहाँ नजिकै छ, अगाडि देख्न सक्नुहुन्छ हाम्रो यहाँ अगाडि यहाँ नजिकैतिर चाहिँ गएको छ। सो एकैछिनपछि चाहिँ गएको देखाउने छु। सो साथीहरू, यो चाहिँ हाम्रो गएको हो आइएक्सएस निहोङ्गो सुकुरु। यो चाहिँ हाम्रो गएकोको मेन बिल्डिङ हो र शाखा बिल्डिङ चाहिँ उता रहेको छ। यो चाहिँ मैले भनिसकेँ अघि नै, हाम्रो यो गएको देख्न सक्नुहुन्छ यहाँ। सो आजभोलि चाहिँ हाम्रो गएको बिदा छ, होइन सन्धि? आजभोलि चाहिँ गोल्डेन विक चलिरहेको छ। सो त्यसैले गर्दाखेरि हाम्रो गएको चाहिँ अबको गोगाचु नानोखादेखि चाहिँ खोल्ने भनिएको छ। सो त्यसपछि चाहिँ हामी गएकोमा जानेछु। सो साथीहरू, यो चाहिँ एकदम हेर्न सक्नुहुन्छ जापानको टेक्नोलोजी चारवटा पिलरले मात्रै अड्याएको छ यहाँ। सो एकदमै टेक्नोलोजीको एकदमै सदुपयोग गरिएको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ, हेर्नुहोस्। हामी चाहिँ होइन, सक्नुहुन्छ तपाईँहरूले। फाइनली ग्रिन लाइट बलिसकेको छ। अब हामी चाहिँ जेब्रा क्रसिङ अहिले चाहिँ ह्याकुएनको दाइसोमा आइपुगिसकेको छौँ। सो खासा नै सो देख्न सक्नुहुन्छ। 財布はい、見てください。 खासा खासा। सो ह्याकुएनको दाइसो यो रहेछ क्या। खासा खासा। सो यो किन्ने हामी चाहिँ किनेर सो हामीले चाहिँ यस्तो किनिसकेको छौँ। सो अब सम्धि जाने तरकारी छानेर लाने हो। उयो यो के पर्दैन पर्छ, राम्रो छ। सो साथीहरू, यो चाहिँ ह्याकुएन सप रहेछ, एकदमै सस्तो ह्याकुएन सप है।
それ車は
ラクシムさんの車ですね。でも綺麗だ。सो 100 येन, सबै 100 येनमा हो। साथीहरू, हामी चाहिँ यहाँ अब 100 येन भएको ठाउँमा चाहिँ छाताहरू छैन रहेछ। सो अब हामी चाहिँ छाता यहाँ किन्न जाँदैछौँ। यहाँ पनि छ कि छैन, अब भयो भने किनौँला। सो फाइनल्ली सम्धिले चाहिँ छाता पनि किनिसक्नु भएको छ। 657円の傘を買いました。はい。そう、どこへ行きたいですか？ फाइनली साथीहरू होइन, हामी चाहिँ अब
पार्कतिर घुम्न जाने हो।
सपिङ गरेर जाँदैछु होइन, गाउँ रुमतिर फर्किँदैछु। हामीले चाहिँ सपिङ सबै सकाइसकेका छौँ। अलिअलि ह्याकुएनमा गएर अनि दाइसोतिर गएर हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यहाँतिर देख्नुहुन्छ हाम्रो यहाँ साथीहरू, हामी छजना छौँ। सो